अब हामीले अस्ति के भन्छ त्यो माथि हामीलाई चाहिँ म्यामले स्कुल जाने बेलामा म्यामले भन्नुभएको थियो तल चन्दन मेमीहरूकोमा चाहिँ म्यामकोबाट चाहिँ एसएससीकोबाट सिग्नेचर गरेर आउनु भनेर। अनि म र मेरो बहिनी क्रिस्टिना चाहिँ आउँदै थियौँ होइन ओह्रालो। त्यहाँदेखि लिचीको फेदमा चाहिँ हामीले प्रार्थनालाई भेट्यौँ। त्यहाँदेखि प्रार्थनालाई पनि हामी सँगै ओह्रालो लाँदा चाहिँ उहाँ माथि गोलाइमा बस्दा चाहिँ अनि हामीले म र बहिनीले चाहिँ भनेको थियौँ प्रार्थनालाई, प्रार्थना जाऊ जाऊ यो सिग्नेचर गरेर आऊ, हामी यहीँ बस्दै गर्छौँ ल भन्दा चाहिँ जाँदा प्रार्थना गयो। त्यहाँदेखि क्रिस्टिनाले भन्यो यहाँ चाहिँ साँच्ची नै देवी थान भनेकै हो र? मैले भनेको थिएँ भनेकै हो त, किनभने सबैले यहाँ कोही कोही बेला सबैले देख्थ्यो अरे राम्रो मान्छेहरूले भने क्रिस्टिनाले भनेको थियो। अब यो दुइटा रुख काटेर मात्रै हामीले यहाँ देवी भेट्नुहुन्छ भन्नुभएको थियो होइन क्रिस्टिनाले। त्यहाँदेखि मेरो आँखा चाहिँ के भएर त्यो भाँचिएको रुखको हाँगापट्टि गएको थियो। त्यहाँदेखि मैले चाहिँ देखेको थिएँ अब माताजीले चाहिँ त्यो शिवलिङ्ग शिव जस्तो त्यो खपरेटा पारिरहनु भएको थियो होइन। अनि आधी कपाल चाहिँ कर्ली गरेर छोडिरहनु भएको थियो। अन्त लामो खालके कालो टिका लाउनु भएको थियो अनि निलो निलो अनुहार थियो। त्यहाँदेखि काजल जस्तो डार्क कलरको काजल लगाइरहनु भएको थियो। त्यहाँदेखि लामो जिब्रो निकालिरहनु भएको थियो।
यो चाहिँ कहाँनिर देख्यौ तिमीले?
यो चाहिँ हामी देवी थानमा उहाँ माथि गोलाइदेखिको देखेको हजुर, तिनैजनाले देखेको। अब उसले भन्छ त्यो खपरेटा देखेर शिवलिङ्ग जस्तो पनि देखेँ, शिव भगवान् जस्तो पनि देखेँ, तर मलाई पनि लाग्यो शिव भगवान् र काली माता, मलाई त दुइटै देखेको जस्तो लाग्यो, शिव भगवान् र काली माता नै।
होइन, जुन प्रकारको यो नानीहरूले रिपोर्ट राख्यो अहिले पनि र पहिला पनि हामीलाई जुन 11 तारिक डिसेम्बरको दिन नानीहरूले जुन के अरे कालीमा र कालीमाको रूप देख्यो होइन, यस्तो नि तपाईँको यो जुन देवी स्थान छ, यो चाहिँ सात कन्या देवी स्थान भनेर जुन प्रकारले यहाँ मानिन्छ, यो स्थान तपाईँको सयौँ वर्ष भइसकेको स्थान हो। र यहाँ हाम्रो यहाँ माथि सी देवान भन्नुहुन्थ्यो, यहाँ के पो छ नाम, मानवीर देवान, जुन समय उहाँ चाहिँ अब बितेर जानुभयो, लगभग 100 वर्ष भइसकेको यो। र उहाँको परिवारले यहाँ आएर बिहान बेलुका बिहान बेलुका पाठ पूजा गर्नुहुन्थ्यो। र त्यस पछाडि उहाँहरू जब दार्जिलिङमा सिफ्ट हुनुभयो, त्यस पछाडि चाहिँ फेरि उहाँको भाइ वीरबहादुर देवानको मिसेस र वीरबहादुर देवानले उहाँहरूले यहाँ आएर पाठ पूजाहरू गर्नुहुन्थ्यो, उहाँको छोराछोरीहरूले यहाँ पाठ पूजा गर्नुहुन्थ्यो। र यो सम्पूर्ण गाउँले विश्वास गरेको एउटा स्थान, देवी स्थान, यहाँ चाहिँ देवी छ भन्ने चाहिँ सबैलाई एउटा विश्वास छ।
विश्वास।
त्यसले गर्दाखेरि चाहिँ यहाँ अब विश्वास हुँदा हुँदै पनि यहाँनिर राम्रोसँगले पाठ पूजा हुन सकेको थिएन। र सबैजना जुन घरको, जुन वीरबहादुर देवानको घर र मानवीर देवानको घरको परिवारहरू अब कोही बाहिर जाने, कोही नोकरी गर्नु जाने, कोही बितेर गयो, त्यस्तो भएकोले गर्दाखेरि यहाँनिर राम्रोसँगले पाठ पूजा हुन सकेको थिएन। र गाउँघरको मान्छेले पनि, हामी समाजले पनि राम्रोसँगले यसलाई ध्यान दिन सकेको थिएन। र त्यसले गर्दाखेरि चाहिँ यहाँको जो देवीहरू बसिरहनु भएको छ र उहाँहरूले चाहिँ अब एउटा हामी थियौँ र अब हामी चाहिँ हामीलाई यहाँनिर इज्जत हुनु छोड्यो, यहाँनिर पाठ पूजा हुनु छोड्यो र हामी चाहिँ अब निक्लेर जाँदैछौँ भन्ने खालको जुन माताजीहरूले पनि जुन प्रकारको रिपोर्टहरू दिनुभयो, भन्नुभयो, र त्यसले गर्दा त्यो कुराहरू सुन्दा सुन्दै यो नानीहरूले जब जुन प्रकारको सिन देख्नुभयो, काली माताको सिन दृश्य देख्नुभयो, र त्यो सुन्दाखेरि चाहिँ यो नानीहरूले भन्दाखेरि चाहिँ हामीलाई साँच्चै नै यो अब देवी स्थान चाहिँ साँच्चै नै उडेर जाने रहेछ।
हो जस्तो लाग्यो।
जुन देवीहरूलाई हामीले मान मनितो गर्थ्यौँ, पाठ पूजाहरू गर्थ्यौँ, अब साँच्चै नै यो देवीहरू चाहिँ सबैजना उडेर जाने रहेछ। अब गाउँमा पाठ पूजा भएन भने, देवीहरूको पाठ पूजा भएन, भगवान्को पाठ पूजा भएन भनेदेखि चाहिँ गाउँमा अशान्ति हुन्छ।
उयो त्यो होइन भाँचिएको हाँगा छ नि, उहाँनिर चाहिँ हामीले देखेको मातालाई अब टाउको मात्रै देखेको थियो। अब यति पाता मान्छे झुन्डिँदा यति मात्रै देख्छ नि। अब त्यसरी नै हामीले माताको अनुहार मात्रै देखेको थियौँ। त्यहाँदेखि आधी कपाल चाहिँ यसरी छोड्नु भएको थियो अनि यहाँनिर खपेटा बाँध्नु भएको थियो। उयो भाँचिएको हाँगाको पट्टिनिर त्यो हाँगाहरूले अलिअलि छेलेको छ नि, त्यहाँनिर देखेको होइन।
हजुर।
अनि पहिला चाहिँ म उहाँ बसिरहेको थिएँ अन्त मैले चाहिँ क्रिस्टिनालाई भनेँ, उहाँ हेर त के हो त्यो माता, काली माता नै हो भनेको थिएँ। त्यसले अनि भन्यो जिब्रो त लामो निकालिरहनु भएको छ, मातै हो भन्नुभयो होइन। त्यहाँदेखि त्यति बेला चाहिँ माताले अब त्यो शिव भगवान्ले बाँध्नुहुन्छ नि यत्रोभरि खपेटा, त्यस्तो बाँध्नु भएको थियो। त्यहाँदेखि आधी कपाल चाहिँ छोड्नु भएको थियो, त्यहाँदेखि निलो निलो अनुहार थियो होइन।
उयो नानाले पठाएको थियो मलाई एसएसजीको उयो गर्नु होइन सिग्नेचर। अनि नानाहरू त नचल भनेको थिएन मैले त। अनि नाना म जाँदाखेरि एसएसजीको उहाँ पुगेको थिएँ होइन धारामा। अनि मैले हेरेको थिएँ नाना क्रिस्चियन नानाले त यस्तो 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 गर्दै थियो होइन। अनि नानाले चाहिँ उयो के भन्छ ढोक्दै थियो भक्कु होइन, ओइ किन ढोकेको, के के गरेको भनेको थिएँ। अनि म तल गएर आउँदाखेरि त अब बसेर हेर त उहाँ भनेको थिएन। अनि मैले माता देखेँ, शिव भगवान् जस्तो देखेँ।
अब चाहिँ तपाईँको यहाँ जुन नानीहरूले देखेपछि चाहिँ हामीलाई पनि पूर्ण विश्वास भयो। विश्वास भयो कि साँच्चै नै अब चाहिँ यहाँको देवीहरू चाहिँ हटेर जाने रहेछ, यो गाउँमा उथलपुथल हुने रहेछ भन्ने खालको हामीलाई विश्वास भयो। त्यसले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण गाउँको मान्छेहरू सबैजना समाजको भेला भइकन चाहिँ एउटा मिटिङ बसेर अब चाहिँ हुँदैन, अब हामीले चाहिँ पाठ पूजा गर्नुपर्छ, सबै देवीहरूलाई बोलाउने काम गर्नुपर्छ, सबैलाई मानमानित गर्नुपर्छ, उहाँहरूलाई पाठ पूजा गरेर फेरि पनि यो देवी स्थानमा बसिदियोस् भनेर चाहिँ हामीले अनुरोध गर्नुपर्छ भनेर चाहिँ एउटा कमिटी बनाएको छौँ। यो कमिटी चाहिँ के अरे लोवर चुङथुङ डाँडा गाउँ सात कन्या देवी धाम भनेर चाहिँ यो कमिटी फर्म गरिएका छौँ। र त्यसको त्यो कमिटीको प्रेसिडेन्ट म स्वयं छु, अनि क्यासियर हाम्रो मदन घिसिङ हुनुहुन्छ र सेक्रेटरी शरद घिसिङ हुनुहुन्छ। र हामी तिनजनाको अगुवाईमा सम्पूर्ण गाउँले सहयोग पुर्याएर सहयोग गरेर यसलाई चाहिँ पाठ पूजा गर्ने, यहाँ मन्दिर निर्माण गर्ने हामीले सोचेका छौँ। र यहाँ पनि एउटा आउने जानेहरू बस्ने एउटा स्ल्याब हालेर एउटा मन्दिरकै जस्तो रूप दिएर यहाँ बनाउने हामीले सोचिरहेका छौँ। र सम्पूर्ण भक्तजनहरूले यो जुन हामीले निर्माण गर्नुको निम्ति सोचिरहेका छौँ र यसमा सबै भक्तजनहरूले हामीलाई केही सहयोग, अर्थ सहयोगहरू गरेर र कुनै पनि चिजबिजहरू खाँचो परेको आवश्यक सामानहरू सहयोग गरेर हामीलाई यस मन्दिर निर्माणको निम्ति चाहिँ सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी।
उयो रुखको त्यो उयो अलिकति त्यो यस्तो घाँस छ नि, त्यो भाँचेको रुखको यस्तो मुनिपट्टि गएकोमा यस्तो त्यो उयस जस्तो छ नि, त्यो बस्ने जस्तो, त्यहाँनिर देखेको।
हजुर।
यो प्रार्थना सानो केटीलाई भेटेछ।
उम्,
अब यो पनि स्कुलै जाने हो गाडीमा। अन्त त्यहाँबाट चाहिँ यसलाई जबरजस्ती लु हिँड भनेर ल्याएछ।
उम्,
ल्याएर चाहिँ प्रार्थनालाई चाहिँ मेरो सेक्रेटरी भएकोमा पुऱ्याएछ है, सुधा चाङकोमा।
उम्, उम्, उम्।
अन्त दुईजना चाहिँ त्यहाँ बसेर बात मारिरहेछ।
कति बजेको थियो त्यो टाइम भन्नुभयो तपाईँले, फेरि भन्नुहोस् त।
8 बज्नु 10-15 मिनट थियो मैले पठाउँदा चाहिँ, मैले माथिबाट पठाउँदा चाहिँ त्यति बजेको थियो होइन।
कन्फर्मै हो? उम्, उम्, उम्,
त्यहाँदेखि यिनीहरू आएर चाहिँ नानीलाई सानोलाई चाहिँ खाता लिनु पठाएछ। दुईजना चाहिँ त्यहाँ बसिरहेछ।
उम्, उम्।
अन्त त्यहाँबाट भरे एकछिन निकै अब त्यस्तै 10-15 मिनट बादमा यिनीहरू फर्क्यो।
तपाईँको एसएससी अफिस चाहिँ कति बजी खोल्छ?
अफिस होइन, हामीले मिटिङ गरेको खाता चाहिँ सेक्रेटरीकोमा राख्छौँ नि त।
उम्। ए, सेक्रेटरीको घरमा पठाउनु भएको?
सेक्रेटरीको घरमा चाहिँ पठाएको। म चाहिँ त्यो दिन बिजनबारी जानुपर्ने ब्याङ्कमा होइन।
उम्, उम्, उम्,
अन्त त्यो हुँदाखेरि चाहिँ मैले खाता उसकोमा बिहान लिनु आउनु सकिनँ, बहिनी लिएर आइज भनेर पठाएको।
उम्, उम्,
पठाएर त्यहाँबाट आएछ यिनीहरू। आएर त्यस्तो त्यहाँनिर देख्दाखेरि चाहिँ यिनीहरू पनि फर्केर आएपछि चाहिँ यसलाई सानो नानीलाई पठाएछ, दुईजना चाहिँ त्यहीँ बसेछ। बसेर चाहिँ उनीहरूले चाहिँ मलाई आएर यस्तो भन्यो नि त, म्याम भने होइन, हामी त आज एकदम हाम्रो त गुड लक रहेछ भन्यो।
उनीहरूले चाहिँ के देखेछ भनेछ तपाईँलाई?
अन्त मैले भने के गुड लक, मैले सोचेँ पैसा पायो, अब नानीहरूको त्यही हुन्छ होइन।
उम्, उम्,
अनि पैसा पायो तिमीहरूले भनेर सोद्धा चाहिँ होइन पैसा त पाएन कि म्याम, तँलाई देवी थानमा पूजा गर्छ कि गर्दैन भनेर सोधेँ मलाई है।
उम्,
अन्त मैले भने गर्छ नि, किन गर्दैन, त्यहाँनिर त देवीको पूजाहरू गर्छ, तिमीहरूले मैला कुचेला गर्यौ भनेर यसै सोधेँ मैले।
उम्, उम्,
अन्त होइन भन्यो। अन्त के चाहिँ भयो भन्दा त्यहाँ हामीले काली माता जस्तै काली मातै देख्यौँ भने होइन।
उम्, उम्।
अन्त कहाँ देख्यौँ भन्दा चाहिँ मैले
होइन, उनीहरूले चाहिँ कसरी चाहिँ त्यो प्रमाण गर्नु सक्छ कि काली मातै हो भनेर?
होइन, त्यही त मैले सोधेँ नि नानीहरूलाई होइन, मैले
होइन, नानीहरू अब नानीहरू कसैको कुरा सुन्छ, सुनेर पनि त्यो कुरा अब उनीहरूको मनमा त्यो खेलिबस्छ होइन।
होइन होइन त्यस्तो होइन कि नानीहरूलाई मैले सोधेँ अन्त तिमीहरूले चाहिँ कहाँ देख्यौ भन्दा चाहिँ यस्तो यस्तो रुखमा यसरी देखेँ भन्यो। अन्त मलाई पनि पहिला त विश्वास लागेन होइन। अन्त मैले भने कस्तो चाहिँ थियो लु भन्न त, तिमीहरूले साँच्ची नै देखेको भन्दा चाहिँ साँच्ची देखेको भने मैले तिनैजनालाई सोधेँ, यिनीहरू तिनैजनालाई सोधेँ होइन।
तिनजनाले एउटै कुरा गर्यो कि?
तिनजनाले एउटै कुरा भन्यो, अन्त मैले भने कसले तिमीहरूले कसरी चाहिँ देख्यौ भन्दा चाहिँ हामी यसरी बात मार्दै थियौँ। बात मार्दै गर्दाखेरि चाहिँ ख्रिस्टिनाले भन्यो यो चाहिँ के हो भनेर सोद्धाखेरि चाहिँ यसले याङजीले भन्यो अरे म चाहिँ यो चाहिँ देवी थान हो भन्यो। त देवी देख्दैन त भन्ने कुरा गरेछ होइन। त्यसो हुँदाखेरि चाहिँ याङजीले भनेछ होइन नि, उहिले पहिला पहिला त यहाँ देवीहरू देख्थे अरे होइन, अब अहिले यसरी हामीले चाहिँ अब देखेको छौँ, राम्रो मान्छेहरूले चाहिँ देख्थ्यो अरे भनेर भन्दाखेरि चाहिँ ख्रिस्टिनाले चाहिँ अब यो दुईटा रुख काट्यो भने चाहिँ देख्छौँ होला हौ देवी भनेछ।
तपाईँलाई विश्वासै छ यहाँ देवी हुनुहुन्छ भनेर?
मलाई विश्वास छ, किन भन्दा चाहिँ नानीहरूको अब यिनीहरू 12, 13, 11, 10 वर्ष पुगेको नानीहरू है, मैले सोधेँ यिनीहरूलाई पुरा खेरेँ कस्तो थियो लु, कस्तो चाहिँ हुन्छ कालीमाता भन् भनेर मैले यो पनि भनेँ। अनुहार निलो थियो, जिब्रो यति लामो कालो निकालेको, केस यहाँ चुल्टो पारेको, त्यहाँदेखि यसरी लामो लामो केसहरू यति यति, तर यहाँदेखि उकालो मात्रै देखेँ भने।
अब शिव भगवान्ले त्यो खोपा पार्नुहुन्छ नि, त्यसरी चुल्ठो पार्नु भएको थियो होइन। त्यहाँदेखि आधी कपाल चाहिँ गुजु गुजु पारेर छोड्नु भएको थियो। त्यहाँदेखि निलो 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 अनुहार थियो। त्यहाँदेखि लामो खालके कालो खालके टिका लाउनु भएको थियो। त्यहाँदेखि आँखा पनि कालो कालो थियो, अब गाजल लगाएको जस्तो। त्यहाँदेखि यति यतिको रातो जिब्रो निकालिरहनु भएको थियो।
मेरो त्यो फोटोको उयसमा पनि हेरेँ मैले, के अरे फोनमा पनि देखेँ होइन। फोनमा चाहिँ मैले आफै उयो गरेँ। भोलिपल्ट मैले सोधेँ काली माता चाहिँ यस्तो हुन्छ यहाँनिर छ नक्सामा होइन, तिमीहरूले चाहिँ यस्तै देखेको हो कि होइन भनेर भन्दाखेरि चाहिँ अँ मामी यस्तै थियो, यस्तै देखेको हामीले, यस्तै देखेको भने मलाई। त्यो चाहिँ मैले भोलिपल्ट सोधेको। अब त्यो दिन त हामीले यिनीहरूलाई मलाई भनिराखेर यिनीहरू हिँड्यो। अन्त जो चाहिँ अब सानो अर्को एकजना हाम्रो नानी छ उसलाई पनि सोधेँ, अब उनीहरूले त्यति साह्रो विश्वास गर्दैन यस्तो कुरामा होइन। अन्त मैले उसलाई पनि सोधेँ तैँले पनि देखेको हो ख्रिस्टिना भन्दाखेरि चाहिँ उसले चाहिँ मलाई यसरीबाट चाहिँ उसले चाहिँ मलाई चाहिँ च्याप्पै पक्रियो होइन, आङी च्याप्पै पक्रेर चाहिँ हो आङी मैले पनि देखेँ त्यस्तै काली मातै हो भनेर भन्यो। अन्त मैले यसो पनि भनेँ यिनीहरू तिनजना तिमीहरूले ढोक गर्यौ भनेर पनि सोधेँ मैले होइन। भन्दाखेरि अँ हामीले ढोक गऱ्यौँ, प्रार्थना पनि गऱ्यौँ भन्यो। अन्त मैले ख्रिस्टिनालाई पनि सोधेँ,
क्रिस्टिना भनेको चाहिँ
ख्रिस्टिना चाहिँ अब हाम्रै काकाकै छोरा हो, ए छोरी हो कि, उनीहरू चाहिँ अब क्रिस्चियन धर्मको हो नि त हो भनेर चाहिँ भने मलाई त्यो दिन होइन।
ऊ चाहिँ क्रिस्चियन हो, उसले पनि भनेको हो भनेर।
मैले यो पनि भनेँ, अन्त तैँले पनि ढोक गरिस् भनेर सोद्धाखेरि चाहिँ उसले चाहिँ मलाई हाँस्यो मात्रै। अन्त याङजीले भन्यो मैले ढोक गर भन्दा चाहिँ यसले गर्यो यस्तो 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 गरेर चाहिँ गर्यो भने मैले यसरी धाप पनि मारेँ त्यसलाई, ठिक छ स्याबास, किन भन्दा चाहिँ भगवान् चाहिँ सबैको एउटै हो होइन, हामी सबैले एउटै भगवान् मान्छौँ र तैँले पनि अब त्यस्तो गरेछस् राम्रो हो भने मैले।
त्यो ठिकै छ, जुन कुरा भयो भयो। अब फ्युचरमा यहाँ जग्गाको लागि के सोच्नु भएको छ तपाईँहरूले चाहिँ?
अब यहाँ त अघि हाम्रो काकाले भनिहाल्नुभयो होइन, यहाँनिर अब हामी गाउँले भएर अब अहिलेसम्म हामीले यहाँनिर मन्दिर बनाउनु सकेको छौँ, मन्दिरलाई ऋणमा के अरे उयो गर्नु सकेको छौँ, त्यही कारण चाहिँ हामीले एउटा कमिटी गठन गरेको छौँ है। बाहिरबाट अब कति जग्गा हामीले यसरी अब हाम्रोमा विश्वास छ, हामी हेराउँदाखेरि कतिजना अब धामी झाँक्रीदेखिको लिएर बाहुनदेखिको लिएर पुराइतहरू सबैलाई देखाउँदाखेरि चाहिँ अब यहाँनिर यस्तो यस्तो मन्दिर यहाँनिर छ, देवी माताहरू छ, यहाँ सात कन्या देवी थान हो यो भनेर अब एकदम हामी त सधैँ नै विश्वास गर्छौँ। हामी शनिबार प्रायः हामी यहाँनिर पूजा गर्नु आउँछौँ है। हामीले कतिवटा कुरा गरेको हाम्रो चित्तको कुराहरू पनि हामी पुग्दै गएको जस्तो आफूलाई लाग्छ त्यस्तो विश्वास।
हस्,
त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ यहाँनिर एउटा यो मन्दिरलाई चाहिँ अलिकति निर्माण गरेर यसलाई अब देवी थानको स्थान दिएर देवी थान बनाएर यहाँको देवीहरूको बास गर्ने, हाम्रो गाउँलेहरूलाई हाम्रो गाउँघरदेखिको लिएर सारा संसार नै शान्ति होस्, राम्रो होस् भन्ने हेतुले चाहिँ अब हामीले चाहिँ यहाँनिर एउटा कमिटी गठन गरेको छौँ र हामी जति सक्दो चाहिँ अब डोनेसन कलेक्सन गर्ने हाम्रो विचारले यो हामी आफै पनि डोनेसन गर्दैछौँ, हामी आफै पनि गर्छौँ, लाउँछौँ होइन।
हुन्छ हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ राम्रोसँगले यो देवी थानलाई चाहिँ राम्रो बनाउन सकौँ र हाम्रो गाउँघरलाई शान्ति ल्याउन सक्छौँ भन्ने चाहिँ मेरो चाहिँ अब भनाइ छ।
यो जो देवी स्थान छ, आज हामी यहाँ जो जम्मा भएका छौँ, त्यो देवी स्थानको स्थापना कसले गरे र कसरी गरे भन्ने कुरो प्रमाणिक तौरमा केही भन्न सकिँदैन। जसरी यो गाउँका पहिलो बासिन्दा को हुन् र कसरी यो गाउँको स्थापना भए भन्ने कुरा छ। तर जब हामी मसिना थियौँ, मसिना हुँदाखेरि यो देवी स्थानलाई सम्पूर्ण गाउँवासी एक भएर यहाँ माइक बजाएर सायद वर्षको एउटा कुनै दिन चाहिँ यहाँ भव्य रूपमा पूजा अर्चनाहरू गरिन्थ्यो अनि सम्पूर्ण गाउँवासीहरू यहाँनिर एकत्रित भएर पूजा गरिन्थ्यो। तर समयमा भन्न पर्दाखेरि समयमा के भयो भनेर भन्दाखेरि चाहिँ मलाई लाग्छ, मेरो व्यक्तिगत तौर हो, व्यक्तिगत विचार हो, गाउँका मानिसहरूका आफ्नो सोच विचारधारामा विभाजन भएर गएको यो कुरा सत्य मलाई लाग्छ। किनभनेदेखिलाई गाउँका केही पङ्क्ति मानिसहरू क्रिस्चियन धर्मलाई आत्मसात गरी उनीहरू क्रिस्चियन सोसाइटी भएर गए।
त्यस धर्ममा आत्मसात गरी गए। अनि कतिले बौद्ध धर्मलाई आफ्नो धर्म सम्झेर बौद्ध धर्मप्रति नै अलिकति प्राथमिकता दिएर गए, अनि कतिले हिन्दू धर्मप्रति अलिकति प्राथमिकता दिए। त्यसले गर्दाखेरि चाहिँ यो देवी स्थानमा को पूजा अर्चना पहिले जस्तो हुनु एकदमै छोडेको हो। र प्राकृतिक प्रकोप होस्, संजोगवश होस्, केही पनि होस्, यस गाउँमा विभिन्न प्रकारका नराम्रा घटनाहरू घटेका पनि हुन्, जो कतिपय जघन्य अपराधी घटनाहरू घटे, गाउँका मान्छेको कलङ्कित बनाएको मात्र नभई यहाँनिर एउटा घर छ, हुनसक्छ 2016मा यसै रुख लडेर घरमा क्षतिग्रस्त बनाए र उनीहरू यस गाउँबाट होइन यस ठाउँबाट पलायन भएर जान पर्छ। त्यसको पश्चात फेरि यही 2019मा यस रुखले विधान गुरुङको घरमा ड्यामेज बनाए र उनी पनि अहिले वर्तमान पलायन पलायन जस्तो नै स्थितिमा पुगे। र जुन 11 डिसेम्बरको दिनमा जुन यो प्रकारको घटना घट्यो, यो घटनाले चाहिँ सत्य, मैले पहिलेबाट नै भने सत्य असत्य, धर्म अधर्म, आस्था र अनास्थाका कुरा अर्को हुँदा हुँदै भए पनि नानीहरूले जुन कुरो देखे सबैले यस घटनामाथि पूर्ण रूपले विश्वास गर्छन् भन्ने छैन, विवादास्पद सायद हुन सक्छ। तर यो घटनाले एउटा कुरो चाहिँ प्रमाणित गरेको छ कि यो देवी स्थानको जीर्णोद्धार जुन प्रकारको स्थिति भएछ यसलाई पुनर्निर्माण गर्न पर्छ। 11 डिसेम्बरको जुन घटना नानीहरूले देखे, काली माताको स्वरूप देखे भन्ने कुरो छ, यही घटना नै यस मन्दिर संरक्षण समितिको सूत्रपात हो नि त। यत्रो दिनसम्म यस मन्दिरको संरक्षण समिति तयारी नभएको र यस मन्दिरको निर्माण हुनुपर्छ र यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरो ठोस रूपमा यो गाउँले पाइला नचालेको कुरो चाहिँ यो 11 डिसेम्बरको घटनाले नै सत्य असत्य कुरा एका पक्षमा छन् अनि यो विवादास्पद कुराहरू हुन् भन्ने पनि सायद धेरैले सोच्लान्, तर सत्य चाहिँ यही हो नि त।
त्यो एउटा योजना हो।
र अहिले संरक्षण समिति तयार भएको छ यो मन्दिरको
तपाईँहरूको समितिमा कतिजना छ?
समितिमा। त्यसको एक्चुअल म सबैको उता भन्न सक्दिनँ कतिजना जस्तो होला, उहाँ प्रेसिडेन्ट साहबहरूलाई थाहा हुन्छ है।
ठिकै छ।
म त्यसको संरक्षण समितिको एकजना सल्लाहकार समिति सदस्य हुँ।
अच्छा, फ्युचरमा तपाईँले के सोच्नु भएको छ यो जग्गालाई? आज यति दुर्घटनाहरू भयो, नानीहरूले देख्यो, र फ्युचरमा यो जग्गाको लागि तपाईँले के सोच विचार गर्नुभएको छ?
र संरक्षण समितिको सोच र सम्पूर्ण हिमाली च्यानल डिसिसन हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरूमा म संरक्षण समितिको एक सल्लाहकार समिति सदस्यको हिसाबले के गर्न चाहन्छु भनेदेखिलाई यस स्थानलाई हामीले यस मन्दिरलाई पुनर्निर्माण गर्ने र यसलाई ब्युटिफाई गर्ने पनि हामीले सोचेका छौँ।
मेम।
यसको निम्ति उनीहरूले हामीलाई आर्थिक सहयोग पुऱ्याओस् र हामी यस स्थानको भव्यता हिसाबले राम्रो प्रकारले यस मन्दिरको एउटा सुन्दरीकरण गर्न सकौँ भन्ने चाहिँ हामीलाई लागेको छ।